सोचबाटै चलेका छैन, विदेशीको सोचबाट चलेका नेताले राजालाई कमजोर बनाउँछु भनेर सोच्नु, यो घाम लाग्या बेला पानी परेको छ भनेर हामी जनतालाई ढाँट्नु जस्तै हो। हामी अब छोड्नेवाला छैनौँ। नेपालमा राजालाई राजा, श्री रायको राजा बनाएर नारायणहिटीमा राखेर यो देशको राजनीति सिंहदरबार र बालुवाटारमा तमाम युवा नेपाली दाजुभाइ दिदीबहिनीहरू खाडी मुलुकबाट नेपाल बोलाएर श्री 5 महेन्द्रले खोलेका उद्योग धन्दा रिस्थापना गरेर विदेशीसँग ब्याजमा ऋण लिएर भए पनि यो देशको सेतो डायमन्डलाई हामीले प्रवर्धन गरेर पानीलाई विद्युतमा उत्पादन गरेर जसरी राजा ज्ञानेन्द्रले 3 वर्षमा यो देश समृद्धिमा बनाउँछु भनेर तेस्रो मुलुकको लगानी गरेर भारत र चाइनालाई महेन्द्रको जस्तै ब्यालेन्स राखेर तेस्रो मुलुकका मान्छेलाई ल्याएर विद्युत उत्पादन गरेर भारत चाइना तेस्रो मुलुकमा विद्युत बेच्ने उद्योग धन्दा खोल्ने योजना थियो। 5 खालमा विदेशबाटै पेट्रोल डिजेलको एउटा ट्याङ्की नै राख्ने, त्यहाँ चाहिँ एउटा ट्याङ्की बनाउने, डाइरेक्ट पाइपबाट तेल ल्याउने योजना थियो भारतबाट। यो योजना र सिआईका एजेन्ट दरबारका वरिपरि बसेका थिए र यी र सिआईका एजेन्ट नातावादमा पनि छन्, सुरक्षामा पनि थिए, ढोके थिए, चम्चे थिए, हुक्के थिए, बैठके थिए। यी बैठके हुक्के चम्चे ढोकेले नातावादले जुन हिमालीका नाता विभिन्न नातावादमा पनि र सिआईका एजेन्ट घुसेका छन् थिए। ती एजेन्टहरूले यो राजाको योजना त्वाएपछि दिल्ली बडो तत्पर भएर 62-63 को आन्दोलन छिटो तय गरेको थियो। मैले आज यो उद्घोष पनि गरेँ आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसैले यी महेन्द्रवाद, पृथ्वीवाद, वीरेन्द्रवाद भएका चतुर राजा दक्षिण एसिया थर्किएको छ। विश्व नै ज्ञानेन्द्रसँग भेरी ट्यालेन्ट राजा भनेर चकित परेको छ। दलालहरूले नेपाली जनतालाई गलत कुरा बुझाएका छन्। यही विद्वान, यही ट्यालेन्ट राजालाई, महेन्द्रको गुण भएका राजालाई अब नारायणहिटीमा ल्याउनु पर्छ। यो हाम्रो अभियानको मूल एजेन्डा पनि हो। हामी यो अभियानमा लागेका छौँ। मैले अघि नै भने, टाउकोमा कफन बाँध्न त मान्छे मार्न हिँड्ने मान्छे, हामी सही कुरा वकालत गर्ने मान्छे, विजयको माला लाएर 7 माघबाट शुभारम्भ गरेको यो अभियान 66 7 माघबाट 8 वर्षमा लाग्यो। 10 वर्षमा यो देशको राजनीति उथलपुथल हुन्छ। बेलायतमा 11 वर्षपछि राजतन्त्र फर्किएको थियो, नेपालमा नि 11 वर्ष अल्पको राजनीति भयो। अब हाम्रो अभियान 8 वर्ष र 11 वर्षको अहिलेको गलत राजनीतिलाई सही राजनीतिमा परिणत गर्न अहिले मोदीजी पनि लोयल भए, चाइना पनि बडो चनाको भयो। चाइनाले भारतलाई च्यालेन्ज गर्न लगानी गर्दैछ। तपाईँलाई म आग्रह पनि गर्न चाहन्छु, चाइना र भारतको परराष्ट्र सन्तुलन भइसकेको छ र तेस्रो मुलुकले श्री 5 ज्ञानेन्द्रलाई मैले अघि नै भने हामी गर्व गर्छौँ, भेरी ट्यालेन्ट राजालाई बोलाएर हामी सुरक्षित तपाईँबाट मात्र छौँ, यो नेताबाट छैनौँ। युरो पाएपछि युरो ठिक भन्छ, डलर पाएपछि डलरकै कुरा ठिक भन्छ, आइसी पाएपछि आइसीकै कुरा ठिक भन्छन्। यी त चटुकार, यी त छेपारे रङका कलरका नेता नेपालमा भए हामी गलत रहेछौँ भनेर राजालाई ढोक्न विदेशीले बेला बेला थाइल्यान्ड बोलाएको म यहाँहरूसँग आग्रह पनि गर्न चाहन्छु। र अहिले पनि राजा थाइल्यान्ड भई बक्सिन्छ। थाइल्यान्डबाट नेपाल फर्केपछि बेला बेलाका विज्ञप्ति नेपाल र नेपालीको चिन्ता र देश र देशवासीको चिन्ताका जुन विज्ञप्ति आएका छन् राजाबाट, सरकारले भनेका छन् नेपालको राष्ट्रिय झन्डा मुनि सबै देशवासीहरू, देशको राष्ट्रियता कमजोर हुने बेला देशवासीहरू एकबद्ध भएर उभिनुपर्ने दरकार आवश्यक छ। हामीले दरबार छोडेका हौँ तर घरबार छोडेका छैनौँ। हेर्नुहोस् राजाको विज्ञप्ति। त्यसैले राजाले देश छोडेर गएका छैनन्, जनता छोडेर गएका छैनन्। हामीले तत्कालीन परिस्थिति र अवस्थामा दरबार छायौँ तर घरबार छाएन। पर्याय जनताले चाह्यो भने देशको विरोध थाम्न तयार छौँ भनेर बेला बेला च्यालेन्जको भाषा आएको छ। यो च्यालेन्ज नेपाली जनताले बुझेर हिमाल पहाड तराईको विभेद होइन, इसाई र मुस्लिमको विभेदमा होइन, हिन्दू अधिराज्य सहितको हिजोको दिनको नेपाल अब राजा राज संस्थालाई नारायणहिटीमा ल्याउन अब हिचकिचाउनु पर्ने बेला होइन। अब नेपाली जनताले केपीको गुट, झलेको गुट, माकुनेको गुट, बानेको गुट जस्तो नेपालको राजतन्त्र होइन। यी पौडेल गुट, गगने गुट, सिटौला गुट, सेरे गुट, कोइराला गुट पनि होइन। यो त ती चारवटा गुटको पनि महागुट हो। राष्ट्रिय झन्डा, राजा, सबै दल, सबै जात, सबै भाषा, सबै क्षेत्र, यति मात्र नभएर विदेशीलाई पनि भर पर्ने एउटा थायी राजनीति नेपालको माओले भनेको पुष्पलाल र डाक्टर रायमाझीलाई माओले तिम्रो देशको कम्युनिस्ट छ, उनीहरूसँग मिलेर विकास गर, म सहयोग गर्न तयार छु। तिम्रो देश युनिक देश, भारत ठुलो देश, हामी ठुलो देश, तिम्रो देशमा धेरै जातका मान्छे, धेरै भाषा, धेरै देश, भूभाग पनि फरक फरक छ, भूपरिवेष्टित देश छ। त्यसैले तिम्रो देशमा राजै चाहिन्छ। मभन्दा बढ्ता कम्युनिस्ट महेन्द्र राजा छ, उनीसँग मिल, मसँग कम्युनिस्ट देश बनाऊ भनेर नगुहार, जाऊ नेपालमा म सहयोग गर्न तयार छु भनेपछि पुष्पलाल कमरेड अनि डाक्टर राईमाझी केशरजङ नेपाल आएर महेन्द्रसँग संसदीय व्यवस्थामा राजनीति गरेपछि नेपाल उँभो लागेको थियो। यो धारका कम्युनिस्टहरू अब बेलामा सचेत हुनुपर्छ भन्ने मैले आग्रह मात्र गरेको। आदरणीय दाजुभाइ दिदीबहिनी, अब म यही आग्रह गर्दै सम्पूर्ण नेपाली जनताहरू लेनिनवाद, माओवाद, कार्ल मार्क्स, एङ्गेल्स, स्टालिनका फोटो बोक्न त सजिलो छ। रसियामा लेनिनले राम्रै कुरा गरे पूजा गरिन्छ। माओले चाइनामा विकास गरेर अहिले चाइनासँग विश्व डराएको छ, चाइनामा पूजा गर्नु जरुरी हुन्छ। भारतमा इस्ट इन्डिया कम्पनी हटाउने हाम्रा गान्धीजीको फोटो पूजा गर्नु जरुरी छ। हाम्रै नेता 10 मिटर यता समाधि स्थलमा जुत्ता खोलेर तुम शरणम भनेर गान्धीलाई ढोग्छन्, तर नेपालका पृथ्वीनारायण शाहलाई जसले देश बनाए, जसको घरमा आज बाहर बसेर राजनीति गर्दैछन्, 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 तिनीहरूलाई लात हानेर शालिगसँग सौदाबाजी गर्दैछन्। खबरदार प्रचण्ड दलाल हो, तिम्रा जिउँदा शालिगमा लात हान्ने दिन नजिक आइसकेको। इतिहास मेट्नेको अस्तित्व मेट्न दिन रात कति पनि लाग्दैन, यो हामीलाई राम्रोसँग थाहा छ। वीरेन्द्रको शालिगमा लात हानेर धम्बोझी चोकमा फुटाउनेहरूलाई मेरो चुनौती छ। नेपालगञ्जको धम्बोझी चोकमा कुन मान्छे महात्मा राजनीतिमा मरेका मान्छेको शालिग त राख्यौ तिमीले, दाज्यौ वीरेन्द्रसँग। वीरेन्द्रले चाइनाको सहयोगमा बनाएको जुन अन्तर्राष्ट्रिय बीआइसीसी हलमा केपीको घरमा नअटाउने यी भेडा बाख्रा हटाएका छन्। प्रचण्डको देश लुटेको भ्रष्टाचार गरेको घरमा नअटाउने मान्छे वीरेन्द्रको बनाइदिएको घरमा अटेका छन्। त्यो घर किन फुटाएनौ? मेरो तिमीहरूसँग प्रश्न पनि छ। आदरणीय दाजुभाइ दिदीबहिनी, तिम्रो ताकत छ भने बीआइसीसी हल पनि फुटाऊ, अनि तिमीले शालिग फुटाउन मिल्छ। होइन भने धम्बोझी चोकमा वीरेन्द्रको शालिग जसले फुटायो त्यसले हामीले गल्ती गर्यौँ भनेर पूजा गरेर छिटोभन्दा छिटो खडा गर्नुपर्छ। नत्र भने अब तिमी दलालहरूका नेपालबाट राजनीति गर्ने दिन नेपाली जनताले सबैले औलामा गने, औलामा गनेर तिम्रा भविष्यवाणी पनि हेरे। यो भविष्यवाणी यस्तो छ, सिंहदरबार र बालुवाटारमा बस्ने हामी बाघ हौँ भन्ने स्यालका छाला ओढेका, यी मरेका बाघका छाला ओढेका स्यालहरू नेपाली जनताले चिनिसके। खोल उग्रियो, 11 वर्षमा उग्रियो, 10 वर्षमा थाहा थियो, हामीलाई त पहिल्यै थाहा थियो। अब सबै तिनैलाई जय जय जिन्दाबाद भन्ने झन्डा बोक्ने दाजुभाइ दिदीबहिनीलाई थाहा भयो कसरी विदेशीले खेल्यो, कसरी यिनी चाहिँ बिक्दैछन्, कसरी नवसिक्किमीकरण गर्दैछन्। महेन्द्रले 153 नम्बरमा संयुक्त राष्ट्रसङ्घमा दर्ता नगरेको भए यो मुलुक नेपाल भने भारतले च्याप्छ भनेर पहिले दर्ता नगरेको भए सिक्किम त पहिले बनाउँथ्यो भारतले, यिनले बेच्थे। तर नव उपनिवेश र नव सिक्किमीकरण चलिरहेको छ। यो काम बन्द गर्न बुद्धिजीवीको कलम अब चल्नुपर्छ, वकिलहरूको त्यो कालो कोटले सही काम गर्नुपर्छ। बार एसोसिएसनमा विभिन्न दलका पार्टी सङ्गठन व्यक्तित्वहरूले सही बहस गर्नुपर्छ, सही भाषण गर्नुपर्छ, सही अन्तर्वार्ता दिनुपर्छ। सबै पार्टीका वर्गीय सङ्गठनका साथीहरू, समकक्षी नेताहरू सही बहस गर्नुपर्छ, सही ठाउँमा उभिनुपर्छ। हाम्रो चुले निम्तो पनि छ। चुले निम्तोले सुन्धारा मात्र होइन, सिंहदरबार र बालुवाटारका विदेशीका दलाललाई लखेटेर नेपालमा सही राजावादी, प्रजातन्त्रवादी, हिन्दू अधिराज्यवादी, जुन सही शून्यता भएको धर्मवादी नेतृत्वको सरकार हुनेछ। सेनाका चिफले साथ दिनुपर्नेछ, सेनाको कुरा पछि गरौँला, सुरक्षाकर्मीले साथ दिनुपर्नेछ। राष्ट्रवाद जिन्दाबाद भनेर मान्छे मर्ने राजनीति होइन, मान्छे जोगाउने, देश समृद्धि गराउने राजनीतिमा फर्क्यौँ, हिजो भुल गर्यो भनेर म चुले निम्तो दिँदै अरू सबैलाई यस कार्यक्रममा हाम्रो अन्तिम दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि गरेको छु, आशा पनि लिएको छु। तपाईँ र हामीले भोगेका कुरा हाम्रा वक्ताहरूले फेरि चिरफार गर्नेछन्। बेला बेला समय रह्यो भने लक्ष्मी मल्ल पनि बोल्न अलि जिब्रै चिलाउँछ, बेला बेला फेरि भन्नु बाँकी नै छ। यो राष्ट्रवादका कुरा 24 घन्टा बोल्न सकिन्छ पानी नखाएर, तर समयको डिजाइन is time. मैले जति चाहे पनि समयको आवश्यकता पर्छ। म अहिले भने यस गरिमामय सभालाई औपचारिकतातिर डोर्याउन चाहन्छु। कुनै पनि कार्यक्रमलाई औपचारिक ढङ्गबाट सञ्चालन गर्नुपर्दा उक्त कार्यक्रमको सभाध्यक्षको आसन ग्रहणको आवश्यकता पर्ने हुँदा यस गरिमामय सभाको सभाध्यक्षको आसन ग्रहणका लागि राष्ट्रवादी नागरिक समाजका आदरणीय केन्द्रीय नेता, केन्द्रीय संयोजक चन्द्रबहादुर रामराम चबराज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद ज्ञापन गर्न चाहन्छु सभापतिज्यू। सभापतिज्यूको अनुमति लिएर म आसन ग्रहणकै क्रममा छु। म उदारवादी र अलि लोभी पनि छु, के प्रष्ट बोल्छु। राष्ट्रवादी नागरिक समाजको उपसंयोजक लक्ष्मी मल्ल आफै कार्यक्रम चलाइरहेको छु, म तालीको चाहिँ लोभी छु है त। धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँको स्वास्थ्यको लागि मैले आफ्नो स्वास्थ्य चाहिँ जोडिदिएको। धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा राष्ट्रवादी नागरिक समाजका आदरणीय केन्द्रीय नेता, जुझारु नेता, युवा नेता महासचिव प्रकाश श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै क्रममा आसन ग्रहणकै क्रममा राष्ट्रवादी नागरिक समाजका आदरणीय केन्द्रीय नेता, केन्द्रीय कोषाध्यक्ष अजय कुमार खड्काज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद ज्ञापन गर्न चाहन्छु आसन ग्रहणका लागि कोषाध्यक्षज्यू। आसन ग्रहणकै क्रममा राष्ट्रवादी नागरिक समाजका आदरणीय केन्द्रीय प्रवक्ता, केन्द्रीय नेता ध्रुवप्रसाद आचार्यज्यूलाई आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु प्रवक्ता ध्रुवप्रसाद आचार्यज्यू। आसन ग्रहणकै क्रममा राष्ट्रवादी नागरिक समाजका छन् त हामी पनि अरू जस्तै झुन्ड र झुप्पो त भएको छौँ, तर सबै सबै ठाउँमा आउँदैनौँ, कार्यभार विभाजन छ, विभिन्न ठाउँमा आफ्नो आफ्नो काममा खटिएका छौँ। आउने साथीहरूलाई मध्ये पनि म नगरी नहुने, रिसाउने, अलिक चित्त दुखाउने यसले गराएन भन्नेलाई मात्र आसन ग्रहण गराउनेछु। म पहिले क्षमा याचना पनि गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा राष्ट्रवादी नागरिक समाजका केन्द्रीय सचिव ज्ञानबहादुर थिङज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद ज्ञापन गर्न चाहन्छु आसन ग्रहणका लागि ज्ञानबहादुर थिङज्यू। आसन ग्रहणकै क्रममा राष्ट्रवादी नागरिक समाजका केन्द्रीय सहसचिव बिना तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु। नेत्री बिना तामाङ, धन्यवाद छ आसन ग्रहणका लागि। आसन ग्रहणकै क्रममा राष्ट्रवादी नागरिक समाजका आदरणीय केन्द्रीय उपसचिव शिक्षाविद शम्भुबहादुर सिलवालज्यूलाई अनुरोध गर्न चाहन्छु। र यसै म आसन ग्रहणकै क्रम जोड्न चाहन्छु। आसन ग्रहणकै क्रममा ब्याट्री फेरि तयार गर्नुलाई नक्कली ब्याट्री सकिन्छ, म फेरि डराएँ। आसन ग्रहणकै क्रममा राष्ट्रवादी नागरिक समाजका अब म सदस्यतिर आसन ग्रहण जोड्न चाहन्छु। आसन ग्रहणका लागि ईश्वरबहादुर सिंह ठकुरीज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद छ आसन ग्रहणका लागि सदस्य ईश्वरबहादुर सिंह ठकुरीज्यू। आसन ग्रहणकै क्रममा थर्कबहादुर बस्नेत हाम्रा सदस्य, केन्द्रीय सदस्य थर्कबहादुर बस्नेतज्यूलाई आग्रह गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा देवनारायण दासज्यू हाम्रा तराई प्रतिनिधि र केन्द्रीय सदस्य, धन्यवाद ज्ञापन गर्न चाहन्छु आसन ग्रहणका लागि। आसन ग्रहणकै क्रममा बिन्देश्वर दासज्यू केन्द्रीय सदस्य तथा तराई प्रतिनिधि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद छ यहाँलाई पनि धेरै धेरै आसन ग्रहणका लागि। आसन ग्रहणकै क्रममा बसन्त कटवालज्यूलाई आग्रह गर्न चाहन्छु, केन्द्रीय सदस्य, धन्यवाद ज्ञापन गर्न चाहन्छु आसन ग्रहणका लागि। आसन ग्रहणकै क्रममा कृष्ण भक्त विष्टज्यूलाई अनुरोध गर्न चाहन्छु, कता हुनुहुन्छ यता, धन्यवाद ज्ञापन गर्न चाहन्छु केन्द्रीय सदस्य। आसन ग्रहणकै क्रममा राष्ट्रवादी नागरिक समाजका अन्य सदस्यतिर म जोड्न चाहन्छु। आसन ग्रहणका लागि हाम्रा बडो कविताबाट राजनीति जोड्ने बडो भावुक हुने दाई कृष्ण बहादुर खत्री छेत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद छ यहाँलाई आसन ग्रहणका लागि। आसन ग्रहणकै क्रममा हाम्रा नेत्री ज्योति केसीज्यूलाई अनुरोध गर्न चाहन्छु, सदस्य, धन्यवाद छ यहाँलाई पनि आसन ग्रहणका लागि। आसन ग्रहणकै क्रममा आसन ग्रहणका लागि बैतडीका भएर अलिकति भुलिन्छु कि रामदत्त जोशीज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद छ यहाँलाई पनि आसन ग्रहणका लागि। आसन ग्रहणकै क्रममा प्रद्युम्न छेत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, सदस्य, धन्यवाद ज्ञापन गर्न चाहन्छु। दलबहादुर थापा मगरज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। गीत आएछ अहिले नाच्नुहुन्छ, यहाँलाई पनि धन्यवाद ज्ञापन गर्दै तिलक राम श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा सदस्य आसन ग्रहणका लागि यहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा गणेश बहादुर अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा सदस्य, धन्यवाद छ यहाँलाई पनि आसन ग्रहणका लागि। कोही छुट्नु भयो जस्तो धेरै लाग्यो मलाई, मैले अघि क्षमा त मागेँ, धेरै मान्छे छुट्नु चाहिँ भएको छ है, तर म बिचबिचमा पनि आसन ग्रहण जोड्ने छु। हाम्रा सदस्य रामबहादुर तामाङज्यू सचिवज्यूले सिफारिस गर्नुभयो, धन्यवाद छ आसन ग्रहणका लागि। आसन ग्रहणकै लागि अर्को छ फणेन्द्र खत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। फणेन्द्र खत्रीज्यू अघि देखाएको थिएँ, पछाडि हुनुहुन्छ। रिता थापालाई पनि अनुरोध गर्न चाहन्छु। हाम्रा बहिनीहरू, धन्यवाद छ आसन ग्रहणका सदस्य। म आसन ग्रहणलाई फेरि पनि बिचबिचमा जोड्ने नै छु। विनोद आचार्यज्यूलाई नि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँलाई पनि धेरै धेरै। हाम्रा पुराना मित्र बसुद्दिन अन्सारीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद छ यहाँलाई पनि धेरै धेरै आसन ग्रहणका लागि। म फेरि पनि आसन ग्रहण बिचबिचमा जोड्ने नै छु। अहिले म समय धेरै नलिउँ भनेर, समयको महत्त्व हुन्छ। र अब हामी कुनै पनि कार्यक्रमलाई औपचारिकता दिनुपर्दा राष्ट्रिय गीतबाट शुभारम्भ गर्छौँ। महासचिवज्यू तयार छ? कृपया मेचमा बसिदिनु हुने दाजुभाइ दिदीबहिनीहरू राष्ट्रिय गीत आउँदा उठिदिनु होला र मेचमा फेरि सकिएपछि बस्नलाई यहाँहरूको लागि म आग्रह पनि गर्न चाहन्छु।